युरोप उड्नु अघि कप्तान रोहित कुमार पौडेलले भनेका थिए, यो भ्रमण कठिन छ, तर अङ्क तालिका सुधार्न हामी ज्यान फालेर खेल्नेछौँ। आइसिसी क्रिकेट विश्वकप लिग टूको जारी सिरिजमा नेपालको प्रदर्शन हेर्दा रोहितको भनाई केही हदसम्म मेल खान्छ, तर खेलाडीले ज्यान फालेरै खेलिरहेको भने महसुस गराउन सकिरहेका छैनन्। किनकि श्रृङ्खलाको सुरुवाती दुई खेलमा नेपाल 157 रनको स्कोरमै अल आउट भयो। 50 ओभरको खेलमा यस प्रकारको ब्याटिङ निकै लज्जास्पद र चिन्ताजनक हो, त्यो पनि निर्णायक समयमा। नेपाली टिम अहिले निकै दबावमा छ। लिग टूको उपाधि गुमाइसकेको नेपाल ताजा स्थितिमा शीर्ष चारको स्थान र एक दिवसीय मान्यता जोगाउन गर या मरको स्थितिमा छ। 2 महिना अघि घरेलु मैदानमा भएको लिग टू सिरिजमा शानदार प्रदर्शन गरेपछि टोलीले केही आशा देखायो र नेपालले गत संस्करणको उपलब्धि रक्षा गर्ने आकलन गरियो। तर नेदरल्यान्ड्स प्रस्थान गरेपछि टिम लय समात्न ठूलो सङ्घर्ष गरिरहेको छ। जारी श्रृङ्खलामा नेपाल सबै विधामा चुकिरहेको छ। विगतमा नेपाली टिम ब्याटिङभन्दा बढी बलिङका कारण चिनिन्थ्यो, तर यस सिरिजमा नेपालका प्रमुख बलरहरू फिक्का देखिए। टिमका सर्वाधिक भरोसायोग्य मानिने बलर सन्दीप लामिछाने लगातार विकेटविहीन बनेका छन्। उनले नामिबिया विरुद्ध 7 ओभरमा बिना विकेट 32 रन खर्चिए। सन्दीप डच टिम विरुद्ध झन कमजोर देखिए। दोस्रो म्याचमा उनले 8.1 ओभरमा बिना विकेट 36 रन दिए। सन्दीपको लगातार खराब प्रदर्शनका कारण पनि नेपालले अपेक्षाकृत नतिजा हासिल गर्न सकेको छैन। टिमका अरू अनुभवी बलरद्वय सोमपाल कामी र करण केसी पनि लय समात्न सकिरहेका छैनन्। उनीहरूमध्ये सोमपाल यस सिरिजको पहिलो खेलमा विकेटविहीन बने। दोस्रो खेलमा एक विकेट लिएका उनले 41 रन खर्चिए। करण भने दुवै खेलमा विकेटविहीन बनेका छन्। नयाँ बलमा उनीहरूले विपक्षी ब्याटरलाई दबाब दिन नसक्दा नेपालले लगातार फराकिलो हार बेहोरिरहेको छ। ब्याटिङतर्फ नेपालको प्रदर्शन झन कमजोर देखिएको छ। प्रारम्भिकदेखि तल्लो क्रमका कुनै पनि ब्याटर क्रिजमा लामो समयसम्म टिक्न सकेका छैनन्। सिरिजको सुरुवाती दुई खेलमा नेपालका एकजना ब्याटरबाट पनि अर्धशतकीय पारी देख्न पाइएन। प्रमुख ब्याटर कुशल भुर्तेल, आसिफ शेख, ईशान पाण्डे, रोहित कुमार पौडेल सस्तैमा पभिलियन फर्किँदा टिमले प्रतिस्पर्धात्मक स्कोर पनि बनाउन सकिरहेको छैन। लगातारको खराब प्रदर्शनका कारण ब्याटरमा आत्मविश्वासको कमी देखिएको छ। यद्यपि कप्तान रोहित कुमार पौडेलले भने बाँकी दुई म्याचमा शानदार पुनरागमन गर्ने दावी गरेका छन्। दोस्रो हारपछि उनले भनेका छन्, नेदरल्यान्ड्सको यो पिचमा पहिलो एक घण्टा ब्याटिङ गर्न निकै गाह्रो छ। यद्यपि सिरिजमा अझै दुईवटा खेल बाँकी छ। हामी उत्कृष्ट कमब्याक गर्नेछौँ। नामिबिया र नेदरल्यान्डसँगको लगातार फराकिलो हारले सोझै एकदिवसीय विश्वकप छनौट खेल्ने नेपालको सम्भावना निकै कमजोर बनेको छ। यदि बाँकी 6 खेलमा उच्च स्तरको प्रदर्शन गर्न नसके नेपालको एकदिवसीय मान्यता पनि संकटमा पर्न सक्छ। सोझै ओडिआई मान्यता जोगाउने हो भने नेपालले लिग टू तालिकाको शीर्ष 6मा स्थान सुरक्षित गर्नुपर्छ। टप 6मा पर्न नसके विश्वकप छनौट र एकदिवसीय मान्यता जोगाउन नेपालले अर्को विकल्प पाउनेछ, त्यो हो विश्वकप क्वालिफायर प्लेअफ, जहाँ लिग टूका पुछारका 4वटा टोलीले च्यालेन्ज लिगबाट आएका टिमसँग प्रतिस्पर्धा गर्नेछन्। 8वटा टोलीबीच प्रतिस्पर्धा हुने उक्त प्रतियोगितामा शीर्ष 4मा रहने टिमले ओडिआई मान्यता जोगाउनुका साथै एकदिवसीय विश्वकप छनौट पनि खेल्न पाउनेछन्। अब नेपालको अगाडिको बाटो कठिन छ, तर क्रिकेटमा असम्भव भन्ने केही हुँदैन। प्रश्न यति मात्र हो, के नेपाली टोलीले कप्तान रोहित पौडेलले भने जस्तै बाँकी खेलमा साँच्चीकै गजब कमब्याक गर्न सक्ला त? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला।